Hello guys, welcome to my channel हैन। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि भ्लग चाहिँ नन स्टप आइरहेछ, कतिको हेरिराख्नु भएको छ अनि मलाई चाहिँ सपोर्ट गर्नु पर्यो है, त्यही भन्न चाहन्छु। आज चाहिँ यात्रा मुसिकोट खलङ्गासम्म हुँदैछ हाम्रो दुई भाइको हैन। के कस्तो हुन्छ मजाले हेरिदिनु होला अन्तिमसम्म। गाइजहरू हामी चाहिँ घरदेखि निस्किसकेका छौँ है, दाइ र म। त्यही हो, रेडीहरू भयौँ। अनि यहाँदेखि हामी चाहिँ लाग्छौँ मुसिकोट खलङ्गातिर। गाइजहरू हामी चाहिँ यो माथि उकालो चढ्दैछौँ होइन। त्यही हो, बाटो चाहिँ अलिकति बनाउँदैछन् अर्को बाटो, अनि त्यही भएर उता अलिकति गाडी मोटरहरू हिँड्न नदिया भएर हामी चाहिँ यहाँ माथि अर्को बाटोतिरबाट आउँदैछौँ। अनि अहिले चाहिँ हामी यहाँदेखि लेफ्ट लिन्छौँ, लेफ्ट लिएर माथिको हाइवे भेटाउन अगाडि चोकनेर जान्छौँ है। फाइनली हामी चाहिँ चोक पुगिसक्यौँ। अनि यहाँ चेकिङ पोस्ट, तर ट्राफिक चाहिँ बस्नु भएको रहेछ होइन, चेक चाहिँ भएन, लाइसेन्स बिल बुक चाहिँ बोकेको छैन। गाडी ताने है कुन गाडी कहाँ गइएछ त? केही छैन त नि। लास्टै बना खाँदा कुरै कहीँ गइ त क्या पुरै यस्तो क्या त मान्छ नि के बच्यो होला नि र। हामी चाहिँ अहिले शीतलपोखरी बजार पुगिसकेका छौँ होइन। त्यही हो, अब केही छिनमा हामी चाहिँ बागबजार पुग्नेवाला छौँ। यो चाहिँ हाम्रो सेरे गाउँ, राइटमा देखिरहेको चाहिँ यो चाहिँ हाम्रो नगरपालिका, मुसिकोट नगरपालिका होइन। यो टर्निङमा छ हामी चाहिँ। यहाँनिर अगाडिको बाटो हेर्नुहोस् न, नगरपालिकाको छेउमै बाटो कस्तो छ भन्ने कुरो भिडियो मार्फत थाहा पाउनुहोस् क्या। हेर्नु न हेर्नु, खौला न खौला कस्तो खालको त नगरपालिका यहाँनिर छ, बाटो त अलिकति गतिलो बनाउनु न। यो टर्निङमा नि हेर्नुहोस् त कस्तो छ, गाडी मोटरहरू बाइकहरूलाई पनि यस्तो डेन्जर छ नि, बनाए बनाए उस्तै। फाइनल्ली हामी चाहिँ यो बागबजार पुगिसकेका छौँ होइन गाइजहरू। गाइजहरू हामीले चाहिँ यहाँदेखि राइट लिइसकेका छौँ। हामी चाहिँ अहिले लक्ष्मी सनराइज ब्याङ्कमा जाँदैछौँ पैसा निकाल्नको लागि। यहीँनिर हो लक्ष्मी सनराइज ब्याङ्क। त्यही हो, अब बाइक चाहिँ एकछिन म पार्किङमा लगाउँछु। सो अगाडि देखेको चाहिँ यो सप्लायर्सको माथि न तल पैसा चाहिँ निकालिसक्यो। अब गन्ने क्रममा छौँ हामी चाहिँ। अगाडि दाइले गनिराख्नु भएको छ, मेरो पालि आउँछ गन्ने।
हामी चाहिँ पैसा गनिरहेको अवस्था छ होइन गाइजहरू। टक्क लगाएर कहिले पैसा अनुहार राम्रोसँग देखिया भए पुरै गन्न पनि अलिक छिटो छिटो आउँछ, गन्न पनि पुरै टाइम लाग्ला जस्तो भयो। गाइजहरू हाम्रो काम चाहिँ त्यस्तो खास केही थिएन होइन, त्यही हो पैसा निकाल्न आएको थियौँ अनि अरू काम थिएन। पैसा चाहिँ निकालियो ब्याङ्कबाट अनि हामी चाहिँ पैसा बोकेर घरतिर लाग्दैछौँ। यो चाहिँ हाम्रो बागबजार होइन। हामी चाहिँ घर फर्किने क्रममा नगरपालिका पुगिसक्यौँ। हामी चाहिँ यो नगरपालिका यो लेफ्ट साइडमा देखिरहेछ अनि यो अगाडिको चाहिँ श्री यमुनानन्द नमुना सेरी गाउँको स्कुल हो है। कहाँ हो? खलाङ गएको छ। जाम। को को? खै त बाइक? फर्म भर्न कहिले जाने हौ? 24 गतसम्म रे। ल एकछिन यता साथीहरू भेटिनु भएको रहेछ होइन, त्यही हो। हामी चाहिँ अब सेरी गाउँ पनि क्रस हुन लागिसक्यौँ। हामी अहिले सेरीगाउँ क्रस भएर नि हामी शीतल पोखरी पुगिसक्यौँ। अब एकछिन यता अड्डेर एकछिन नास्ता खानुपर्नेछ, अलिकति भोक लागेको जस्तो भयो क्या, त्यही भएर अब हामी चाहिँ यता नास्ता खानतिर अड्डिन्छौँ होइन। यो क्या के र? ल गाइजहरू हामी चाहिँ नास्ता खाएर पनि हामी चाहिँ घरतिर लागिसक्यौँ शीतल पोखरीदेखि। अहिले चाहिँ हामी शीतल पोखरी ग्यारेजदेखि अलिकति अगाडि पुगिसक्यौँ होइन। अहिले हामी चाहिँ यो ठाडुङ्गाको उकालो है, यो मोड फर्स्ट मोड हो ठाडुङ्गाको होइन, लास्टै अलिकति डेन्जर छ क्या। ल गाइजहरू हामी चाहिँ यो भण्डारी काँडा है, हामी चाहिँ भण्डारी काँडा छौँ। यो अगाडि गइरहेको चाहिँ रुकुम टु काठमाडौँ कमलताल यता यता है। म चाहिँ अब यसलाई ओभरटेक गर्न जाँदैछु है। अहिले घुम्ती आइसक्यो, अलिकति डेन्जर हुन्छ नि त घुम्तीमा, अलिकति टर्निङमा अलिकति ओभरटेक गऱ्यो भने गाडीहरू मोटरहरू ठोकिन सक्छन्। म चाहिँ यो सिधा बाटोमा अब ओभरटेक गर्छु होइन, त्यही हो सानो बाइक होइन, अब गाडी सिधामा त ओभरटेक गर्नु पऱ्यो, पछि पछि गएर त भ्याएन। अहिले म चाहिँ दबाङ पुगिसकेँ, दबाङ। अब केही क्षणमा घर पनि पुगिन्छ होइन, साँकमा पुगिन्छ।
अहिले हामी चाहिँ घर पुगिसक्यौँ है। त्यही हो, हाम्रो घर चाहिँ यहीँनिर हो। अनि ल ढोका खोल्दै हुनुहुन्छ दाइले चाहिँ, अब म चाहिँ भित्र छिराउँछु बाइक। ल घरभित्र पनि बाइक हालिसकेँ। मेरो पार्किङ चाहिँ यतातिर है गाइसहरू, मेरो बाइक पार्किङ गर्ने ठाउँ चाहिँ यहीँनिर हो। सो आजको भ्लग चाहिँ यति नै होइन। त्यही हो, हामी चाहिँ हल्का पैसा निकाल्नुपर्ने थियो, त्यही भएर बजारसम्म निस्केका थियौँ, निकालेर घरसम्म आइसक्यौँ होइन। सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो होइन। ल अब अर्को भ्लगमा भेटौँला।